ल यहाँ खोकनामा कुखुरा पाइँदैन भनेर सुनेको थिएँ, यहाँ कुखुरा देखेँ मैले।
यो अलिक बाहिरै पऱ्यो नि।
त्यो भित्र चाहिँ कुखुरा पाइँदैन नि है?
पाइँदैन, पाइँदैन।
तपाईँ यहीँको रैथाने होइन त?
रैथाने होइन हजुर।
हो, पछि आउनुभएको?
पछि आएको, 45 सालमा आएको।
ए 45 सालमा त धेरै वर्ष भइसक्यो अनि।
हजुर।
यो त
तपाईलाई थाहा छ, काठमाडौँको भिडभाड नजिकै एउटा यस्तो सुन्दर र शान्त ठाउँ छ जहाँ एकचोटि पुग्नुभयो भने समय नै रोकिएको जस्तो लाग्छ। साँघुरो अनि सुन्दर गल्लीहरू, पुराना घरहरू र मन्दिरहरू सबै कुरा एकदमै सुन्दर लाग्छ। अनि एउटा अचम्मको कुरा त के छ भने यहाँ कुखुराको मासु अन्डा खान पाइँदैन अनि पाल्न पनि पाइँदैन। यो ठाउँ तोरीको तेलको लागि निकै नै प्रसिद्ध छ। यो ठाउँको नाम हो खोकना। आज म तपाईलाई देखाउने छु यो सुन्दर ठाउँ खोकना कस्तो छ त। भिडियो अन्तिमसम्म हेरिदिनु होला, राम्रो लाग्यो भने माया र सपोर्ट गरिदिनु होला है त।
कहाँ हिँड्नुभयो? सन्चो हुनुहुन्छ नि?
हजुर, सन्चै।
सन्चो हुनुहुन्छ नि? जात्राबाट आएको होइन नि?
जात्राबाट होइन,
जात्रा लागेको छैन नि अहिले?
पर्सि लाग्छ।
पर्सि के को जात्रा?
चुनावको
केमा भोट केमा?
भोट केमा? पेटिकामा मत।
पेटिकामा, भुवाङमा, भुवाङमा।
ए मत पेटिकामा।
यहाँ एकदम रमाइलो मान्छे तपाईँ। यो अलिकति यसको बताइदिनुहोस् न, के कुन बेला मेला लाग्छ यहाँनिर?
यो चाहिँ गाई जात्रामा लाग्छ।
गाई जात्रामा?
हजुर।
ए
अनि गाई जात्रामा त्यो कसैले नछोएको पाठी होइन, त्यसरी खसाल्छ, जात्रा त्यही बेला हुन्छ।
पाठी। जात्रा त्यही बेला हुन्छ।
अनि हजुरले चाहिँ अनि सबैजना हेर्न आउँछन्।
त्यसपछि चाहिँ अनि छोरा मान्छेहरू होइन हाम फाल्छ यहाँनिर?
सबैजना हाम फालेर अनि यो पानी चाहिँ सबै फाल्छ, फालेर अनि अर्को पानी हाल्छ।
जसले हाम फाल्दा नि हुन्छ, त्यो पानी सबै फ्याँक्छ है? सफा पानी हुन्छ। अनि त्यो बाख्रा समाउने मान्छे के पाउँछ त्यसले? बाख्रा लिएर जान्छ?
पहिला चाहिँ अब मान्छे भोग दिने गरेको थियो अरे होइन, अब सुनेको मात्रै।
यहाँनिर सुनेको किंवदन्ती।
अनि पछि चाहिँ बाख्रालाई चाहिँ त्यसरी कुल्ची कुल्ची मार्ने चाहिँ त्यस्तो गरे अरे।
ए
अब मलाई चाहिँ थाहा छैन होइन।
एरियामा खोकनामा कुखुरा पनि खाँदैन अरे हो मान्छेहरूले?
कुखुराको मासु, कुखुराको अन्डा केही चल्दैन।
कुखुराको अन्डा मासु केही चल्दैन यहाँ?
चल्दैन।
हाँस राँगा। ए ल
हाँसको अन्डा अनि हाँस खसीको राँगो मात्रै चल्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम रत्न महर्जन।
रत्न महर्जनजी। ल तपाईँ एकदमै राम्रो हुनुहुँदो रहेछ, एकदमै राम्रो हामीलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। खोकना चाहिँ यस्तो राम्रो छ र यहाँ साथसाथै हेर्नुहोस् यहाँ यति राम्रो मान्छेहरू पनि हुनुहुन्छ है।
जति सुन्दर र शान्त छ यो ठाउँ, यहाँका मानिसहरू पनि त्यत्तिकै आत्मीय, राम्रा र मिजासिला छन् है।
नमस्कार।
है।
सुन्नुहोस् न, यहाँ यति धेरै बाख्राहरू छ नि, बाख्रा किन छोडेको यहाँनिर?
त्यो देउताको।
ए त्यो देउताको लागि हो?
देउताको ए बाघ चढाएको चढाएको
देउताको बेच्नु मिल्दैन, पाल्नु मिल्दैन।
चढाएको
काठमाडौँतिर कुकुरहरू धेरै छ, यहाँ त बाख्राहरू धेरै रहेछ है। सबै घरले छोड्छ बाख्रा यहाँ
होइन, त्यहाँ देउताको मात्रै छोड्ने, धर्मको भने पाल्ने भनेको छ।
देउताको मात्रै? ए म त हामी त बाख्रा लिएर जाउँ कि बाख्रै बाख्रा रहेछ। मजाक गरेको।
दाइ जाऊँ
तिमी चाहिँ कहाँ हिँडेको साइकल लिएर?
देउता
हस् धन्यवाद।
कहाँबाट आएको नि?
हामी यसो सिनामङ्गलबाट घुम्दै आएको।
ए।
खोकना यसो मान्छेहरूलाई देखाउँ ल कस्तो रहेछ, साह्रै राम्रो तपाईँको ठाउँ। यहाँ खिच्नु त।
खिचा।
नमस्कार, खाजा खानु हो? तपाईँको एकदम राम्रो सर। तपाईँको यो ए जाडो भएको छ? जाडो छैन नि। ल एकदम राम्रै हुनुहुन्छ, राम्ररी बस्नुहोस् है। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छ।
कहाँ हिँड्नुभएको?
तल गएर आएको गुम्बा गुम्बामा।
घाम तापेर आउनुभएको?
गुम्बा कहाँ छ यता? गुम्बा नजिक हो?
उयो तल तल।
तलै स्कुलनिर।
त्यो गुम्बा चाहिँ कति पुरानो?
धेरै पुरानो छैन।
कसले बनाएको थाहा छ तपाईँलाई?
अब बनाउनु बाउहरू मरिसक्यो।
हो, ए खोकनाकै मान्छेहरूले बनाएको?
हो।
ए यहाँ नि बाख्राहरू देखेर कति बाख्रा है आम्मा।
माथि त्यहाँ माथि।
अँ त्यो मन्दिरमा चढाउनुहुन्छ तपाईँहरू चाहिँ बाख्रा? ए ल,
सबैले त्यहाँ चढाउन आउँछ। अझ फेरि चारवटा चढाउनु ल्याइसक्यो।
हो ल है त, धन्यवाद।
ल ल।
अहिले के रोप्नु भएको छ तपाईँहरूले?
के पनि रोपेको छैन।
केही रोप्नु भएको छैन?
बुङमती पर्छ होइन?
बुङमती
होइन, खोकना
बुङमती कता पर्यो?
खोकनै पर्छ।
बुङमती उता।
ए उयो
ए
हजुर, यो बाटो पारी बुङमती।
बुङमती यो फाँट? ए हो रहेछ।
खोकनाको सबभन्दा यहाँको स्पेसल के छ भन्नुहोस् त?
तेल।
तेल है।
हजुर
तोरीको यहीँ आफै फलाउँछ है तोरी, अनि आफै पिस्छ यहाँनिर।
हजुर।
यहाँनिर राम्रो तोरीको तेल किनेर जान चाहिँ कहाँबाट किन्दा हुन्छ?
ऊ त्यो सहकारी मिलमा जानु न।
सहकारी मिलमा। तपाईँ पनि तोरी नै रोप्नुहुन्छ?
म रोप्दिनँ।
रोप्नुहुन्न?
मेरो यहाँ जग्गा जमिन छैन भाइ।
जग्गा जमिन छैन?
हजुर, यो घर एउटा।
ए घर एउटा
नाम के हो तपाईँको?
मेरो नाम त दुर्गा हो, दुर्गा श्रेष्ठ।
दुर्गा के हो? श्रेष्ठ हुनुहुन्छ।
अहिले जग्गा देला जस्तो सोधेँ। ल तपाईँलाई भेटेर खुसी लाग्यो है।
हजुर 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 हजुर।
खोकना यसो घुमेर हामी जान्छौँ है। खाजा खानुभयो?
खाइसकेँ।
हो ल।
हजुर।
कुखुरा देखेर अचम्म लाग्यो यहाँनिर।
यो अलिक बाहिरै
बाहिरै पऱ्यो यो। ए ल, खोकनाभन्दा अलिक बाहिरतिर चाहिँ
ढोका भनेर ठुल्ठुलो लामो ढुङ्गा छ, त्यो ढुङ्गाभन्दा भित्र बाहिर भित्र पऱ्यो।
ए त्यो ढुङ्गाभन्दा उता चाहिँ कुखुरा भुनु भएन। ए त्यहाँ बार जस्तो लागेको छ।
हजुर,
ए त्यहाँ बाहिर चाहिँ कुखुरा पर्दा हुन्छ।
माथि पनि एउटा ढोका भनेर छ, त्यो तल पनि यहाँनिर छ कि स्कुलभन्दा अलिक माथि लामो यस्तो ढुङ्गा एउटा छ, त्यो ढुङ्गाले चिनो लगाएको छ भित्र र बाहिर पनि।
अँ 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 ए सो यहाँ कुखुरा देख्नुको कारण चाहिँ त्यहाँ खोकनामा चाहिँ एउटा चिनो लगाएर रहेछ, त्यो चिनोभन्दा भित्र चाहिँ कुखुरा पाल्न पाउँदैन रहेछ, त्यहाँ बाहिर चाहिँ पाउने रहेछ।
हजुर।
हस् धन्यवाद। सो खोकनाको एउटा अचम्म चाहिँ त्यो रहेछ, कुखुरा नपाउनु रहेछ। ल यहाँ यो झुलुङ्गे पुल बब्बाल दामी छ हेर्नुहोस्,
एउटा बाइक बिस्तारै बिस्तारै हल्लाउनु।
बब्बाल ठाउँ छ यो। ल खोकना चाहिँ तपाईँ यसो घुम्न आउनुहोस्, यहाँनिर पुरानो नेवार बस्ती र खोकनासम्म धेरै इतिहासको कुराहरू र एकदमै राम्रो सहर छ। धुवाँ धुलो गाडीहरू केही नहुने ठाउँहरू मजाको छ। ल गाडीको कुरा गर्ने बित्तिकै यस्तो झुलुङ्गे पुल कुन चाहिँले यहाँनिर स्कुटर लिएर आउँदैछ। अब यहाँ स्कुटर छिर्ने कि हामी छिर्ने भनेर सोच्दैछौँ। नमस्कार, छिर्छ? यो स्कुटर चाहिँ सधैँ यहीँबाट जान्छ, वारपारै हो?
जान्छ।
यहाँबाट पारी चाहिँ कुन चाहिँ गाउँ हो? यो चाहिँ खोकना भयो होइन? यो चाहिँ
यहाँ त यो त काठमाडौँ भयो।
त्यो चाहिँ काठमाडौँ हो?
हजुर।
ए यता चाहिँ खोकना।
यता खोकना, यो पुलदेखि यता
तपाईँ चाहिँ कहाँको हो? काठमाडौँ कि खोकनाको?
खोकनाको।
खोकनाको हो? ए ल, एकदम दामी सहर छ नि तपाईँको खोकना।
खोकना त ललितपुर हो नि,
ललितपुर।
ललितपुर
अनि यो यता कसरी काठमाडौँ हो?
यो पुलभन्दा यता सबै काठमाडौँ।
काठमाडौँ हो?
पुलभन्दा यता काठमाडौँ हो? ए ल, नजिक नजिक रहेछ त
यो चालङखेल सलङखेल सबै काठमाडौँ हो।
है। ल के तोरी रोपेर आउनुभयो क्या हो?
हजुर।
ल मजाले बिस्तारै। नमस्कार।
नमस्कार।
ल एउटा अचम्मको कुरा, अहिले भर्खर हामी खोकना ललितपुरबाट पुल मात्रै पार गरेको थियौँ, यहाँ फेरि काठमाडौँ आइपुग्यो अरे। ल
त्यो घर हेर्नु कति पुरानो होला, युनिक छ, एक्स्ट्रा छ, एक्स्ट्रा घर महा ठुलो त।
यो घर कति पुरानोहरू है, कति दामी ठाउँ छ है यो। ल अब चाहिँ हामी यहाँ काठमाडौँमा आयौँ रे। ल पारी चाहिँ उता पुल पारी खोकना, यो चाहिँ काठमाडौँ। यहाँ चाहिँ तोरी, ल हेर्नुहोस् तोरी चाहिँ एकदमै पपुलर खोकनाको। खोकना भन्ने बित्तिकै तोरीको तेल चाहिँ पपुलर। र ठाउँ पनि हेर्नुहोस् त कति राम्रो छ, कति सुन्दर ठाउँ छ। नमस्कार, के रोप्नु हो?
रोपे होइन घाँस।
घाँस पनि काट्नुपर्छ? ए तपाईँले तोरी त तपाईँहरूको तोरी यत्रो ठुलो भइसकेको छ। घाँस के पाल्नु भएको छ तपाईँहरूले? गाई? ए ल, कति राम्रो गाउँ त तपाईँहरूको। हामी त पर भक्तपुरबाट। ए गाईलाई घाँस यहीँ छ, तोरी पनि अब त टिप्ने बेला भएछ त नि। ल ल, सुन्दर गाउँ।
खुसी लाग्छ काठमाडौं नजिकै यस्तो सुन्दर ठाउँ अझै पनि देख्न पाउँदा। साँच्चै यहाँका मानिसहरूलाई धन्यवाद दिन मन लाग्छ, जसले आजसम्म पनि यो ठाउँलाई यसरी सम्हालिरहेका छन् र आफ्नो संस्कार र संस्कृतिलाई जगाउँदै आएका छन्। तर अलिकति दुःख पनि लाग्छ, नजिकिँदै गरेको आधुनिकता र नयाँ घरहरूले कतै यो सुन्दर ठाउँलाई फेरि काठमाडौँकै भिडभाडमा परिवर्तन गर्दैला कि भन्ने डर लाग्छ। यही हो खोकना। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने माया र सपोर्ट गरिदिनु होला है त। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।